सेयर होल्डर भएपछि त तपाईँले त्यहाँको पैसा लिन पाउनु भयो नि, चलाउन पाउनु भयो नि। तपाईँले त्यो कम्पनीको चेक चाहिँ अब रामबहादुरलाई पनि दिन सक्ने भयो, श्यामबहादुरलाई पनि दिन सक्ने भयो।
सहकारीको सेयर होल्डर भएर कम्पनीमा लान पाइन्छ
होइन, त्यो त जीवीको कुरा भयो नि त फेरि।
नै, मैले त्यही भने।
बालुवाटार खाने माधव नेपाल र बाबुराम भट्टराई, सुन्नुहोस् है सर। अनि त्यस पछाडि योभन्दा अगाडि नि संसदीय समितिबाट 4 अरब 65 करोड रुपियाँ संसदीय छानबिन समितिले व्हाइट बडीमा शेरबहादुर देउबाबाट घोटाला, उसको पालामा घोटाला भएको छ, यसलाई कारवाही प्रक्रिया।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुहरूमा राजनीतिक बहसदेखिबाट समाजका अनेकौँ विषयवस्तुहरूमा हामीले खुल्ला बहसमा बसेर खुल्ला तरिकाले बहस गरिरहेका छौँ। बसेर बोले कसैले सुन्दैन, उठेर बोले हावाले उडाउँछ भन्ने हाम्रो कहावतीलाई आज साक्षात बनाउने स्थितिमा पुरा पुगिराखेको छ। जनताले आज आफ्नो भन्ने कोही नपाउने स्थिति भइराखेको छ। जनताले कहाँ गएर बोल्ने, कोसँग बोल्ने र कसलाई आफ्नो दुःख पीडाहरू सुनाउने कुनै ठेगान अथवा स्थिति छैन आज। यस अर्थमा आज विडम्बनापूर्ण स्थितिमा देश गुज्रिराखेको छ र जनताको आवाज बोल्यौँ भनेर भन्ने पार्टीहरू, पुराना पार्टीहरू आज जनताको आवाजहरू बिर्सिसकेको अवस्थामा छन् भने नयाँ दलहरू जनताको आवाज बोल्छौँ र जनताका निम्ति केही गर्छौँ भनेर उदयमान भइराखेका छन् र हुने क्रममा पनि छन्। तिनीहरूले पनि जनताको आवाज बोल्न नसक्ने र आफै दुष्चक्रमा फसिराख्न सक्ने स्थिति पैदा भइरहेको छ। पछिल्ला घटनाक्रमहरू हेर्ने हो भने त्यसलाई स्पष्टसँग देखिन्छ। त्यसको ज्वलन्त उदाहरणको रूपमा रवि लामिछानेलाई देख्न सकिन्छ। उहाँलाई हिजो मात्र प्रहरीको अनुसन्धानले 36वटा आफैले ऋण तिर्नका निम्ति चेक काटेर चाहिँ योभन्दा अगाडि थाहा छैन थाहा छैन भन्ने सिद्धान्त प्रतिपादन गरिरहेका रवि लामिछानेलाई आज थाहा हुने गरी जवाफ दिएको जस्तो महसुस भएको छ। एकातिर यो सिनारियो छ भने अर्कोतिर राज्यले विदेशी भूमिमा गएर पसिना बगाउँछु र राज्यलाई रेमिटान्स तिर्छु भनेर जनता, निमुखा जनताहरू भनिराख्दाखेरि आफूलाई बेच्न तयार भइरहेका नेपाली जनताले राहदानी पाइरहेका छैनन्, पासपोर्ट पाइरहेका छैनन्। यो स्थिति अर्कोतिर विडम्बनापूर्ण स्थिति छ भने अर्कोतिर संसारमा उदयमान देश र संसारमा बलशाली शक्तिशाली देश अमेरिका आज के गरिरहेको छ भन्दा नयाँ नीति अपनाएर आप्रवासी मान्छेहरू, आप्रवासी जनतालाई विभिन्न तरिकाले लखेट्ने तयारीमा छ। यी विभिन्न समस्याहरू एकातिर छँदैछन् भने अर्कोतिर केपी ओली चाइना भ्रमणका निम्ति आफ्नो यात्रा तयार गर्दैछन् र चाइना भ्रमण जानका निम्ति केपी ओलीका लागि गलपासो जस्तो हुने देखिँदैछ। खाउँ भने दिनभरि, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छोबाउको अनुहार भने जस्तै आज केपी ओलीलाई चाइना जाउँ या नजाउँ भन्ने स्थितिमा काङ्ग्रेसले पुर्याएको जस्तो देखिन्छ। ऋण नलिउँ, चाइनासँगको सम्बन्ध कुन स्थितिमा पुग्ने थाहा छैन, ऋण लिउँ त यहाँको सरकार रहन्छ या रहँदैन भन्न नसकिने स्थितिमा केपी ओली खुकुरीको धारमाथि उभिँदै चाइनाको भ्रमण यही पुस 17 गतेबाट तय गर्दैछन्। उनले सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेका छन् कि हामी चाइनासँग ऋण लिँदैनौँ। अब के लिएर आउँछन् केपी ओलीले हेर्न बाँकी छ। 20 गते उनी फर्किँदै गर्दा नेपालले के पाउँछ र के गुमाउँछ हेर्नै बाँकी छ। यी यावत विषयवस्तु त छँदैछन्, तर आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रीकृत रहँदै र खास त आज रवि लामिछानेलाई के भएको हो त, के रवि लामिछानेले प्रतिपादन गर्न खोजेको थाहा छैन भन्ने सिद्धान्तले क्वेसन मार्क प्राप्त गर्न खोजेको हो भन्ने विषयवस्तुहरूलाई केन्द्रमै राखेर बहस गर्न कोसिस गरिरहेका छौँ। यसै क्रममा आज हामीसँग वक्ता दुईजना यहाँ आउनुभएका छन् र दुवैजना कानुनका जानकार पनि हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र अभियन्ता पनि हुनुहुन्छ। एकजना हुनुहुन्छ बसन्त फुयाल सर हुनुहुन्छ, उहाँ अधिवक्ता हुनुहुन्छ भने राजनीतिक विश्लेषक हुनुहुन्छ भने अर्को एकजना हरिप्रसाद कटेल सर हुनुहुन्छ, उहाँ पनि कानुनको जानकार अधिवक्ता हुनुहुन्छ र सत्य र न्यायको खोजीको अभियानका अभियन्ता पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। सरहरूलाई स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद।
नमस्ते।
फुयाल सर, मैले विषयवस्तु प्रसङ्ग अलिकति कोट्याएँ पनि आज रवि लामिछाने, तपाईँहरू दुवैजना कानुनको जानकार पनि हुनुहुन्छ, रवि लामिछानेलाई भएको के हो?
आज यो रवि लामिछाने भन्दा पनि नयाँ राजनीतिक दलको नयाँ राजनीतिक दलका व्यक्तिहरू र नयाँ राजनीतिक दल लिएर आउने, नयाँ राजनीतिक सोच लिएर आउने व्यक्तिमाथिको प्रहार हो यो। यो चाहिँ सिम्बोल चाहिँ रवि लामिछाने हुनुभयो।
मात्र सिम्बल रवि लामिछाने हुनुभयो। तर त्यो नयाँ आवाज आउनुपर्छ, नयाँ बुलन्द आवाज आउनुपर्छ। राजनीतिक निराशा छाएको थियो नेपालमा, नेपालमा राजनीतिक कम्प्लिटली पेसिमिजम सुरु भइसकेको थियो। त्यो राजनीतिक निराशा छाएको ठाउँमा रवि लामिछानेले एउटा निराशा होइन है, अब आशा छ, आशाको दियोहरू बलेको छ भने त्यो दियो निभाइएको हो। रवि लामिछानेलाई अहिले बन्दीमा राखिएको होइन, रवि लामिछाने आज थुनामा परेको होइन, यो रवि लामिछाने मात्र माथि मात्र होइन, यो युवा शक्ति, युवाको नयाँ उभार, नयाँ राजनीतिक चाहनाप्रतिको रोकटोक भनेर बुझिन्छ यसलाई। म चाहिँ त्यसरी बुझ्छु।
रवि लामिछानेको इतिहास हेर्नुहुन्छ भने उहाँको सरस्वती योभन्दा अगाडिका इतिहासहरू हेर्नुहुन्छ भने जति महत्त्वाकांक्षीले पटक पटक घर गरेको भन्ने जनताको गुनासो पनि छ।
अब
उहाँ अमेरिका रहनुभयो, अमेरिकामा रहँदा पनि महत्त्वाकांक्षाले विभिन्न घर गरेर अहिले पनि अमेरिकामा मुद्दा विचाराधीन छ भन्ने विषयवस्तु उठिरहेको छ। यस अर्थमा उहाँ आफै इमान्दार नभइरहेको अवस्थामा उहाँले नेपाली राजनीतिमा के विकल्प दिन सक्नुहुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ?
कस्तो यो एकदम सही तपाईँले प्रश्न राम्रो उठाउनु भयो। रवि लामिछाने इमान्दार होइन, होइन रवि लामिछाने इमान्दार होइन बनाइएको चाहिँ हो। अमेरिकाको कुन ठाउँमा मुद्दा छ त? छैन नि, छैन, छैन उता होइन।
आज उहाँले अमेरिकामा ट्याक्स तिर्नुपर्ने, राजस्व तिर्न बाँकी भएको भनेर चाहिँ उहाँलाई चाहिँ
त्यो गलत हो, त्यो क्लियर उहाँले चाहिँ क्लियर पारेर आउनुभएको हो नि। अमेरिकन एम्बेसीबाट उहाँले चाहिँ सबै नागरिकता बुझाउँदाखेरि सामान्य एउटा अमेरिकन मान्छे नेपाली आएर बिहा गर्नुपर्दा त एनओसी लिँदाखेरि त्यहाँको क्लियरिफिकेसन लिएर आउनुपर्छ।
तपाईँ ठोकुवा साथ भन्नुहुन्छ अमेरिकामा उहाँलाई मुद्दा छैन।
एकदम क्लियर काहीँ छैन, छैन उहाँको छैन काहीँ कतै पनि कुनै इभिडेन्स छ भने त कुन चाहिँ इभिडेन्सले देखाउन सक्छ? हिजो उहाँ हुँदाखेरि थियो होला, त्यहाँ तिर्न बाँकी थियो, लिन बाँकी थियो होला, राफसाफ गरेर आउनुभएको एकदम क्लियर, यसमा कुनै पनि काहीँ पनि देखिँदैन थियो र तर देखाइएको।
तपाईँले त यसरी क्लियर साथ भन्नुभयो, यसै गरी छाती फुलाएर रवि लामिछाने के भन्नुहुन्थ्यो भने पटक पटक म निर्दोष छु, मसँग दोष छैन, म एकदम क्लियर कट मान्छे हुँ भन्नुहुन्थ्यो। अहिले प्रमाणसहित होइन चेक चाहिँ काटिएको र उहाँले स्वीकारिसक्नु भएको छ कि मैले सिग्नेचर गरेको भनेर, त्यसलाई के भन्नुहुन्छ त?
रवि लामिछाने त सिधा भन्नुभएको छ त, म एमडी हो, एमडी भएको कारणले गर्दा चेक नकाटे के काट्ने त? एमडीले काट्ने नि चेक हो नि त।
अनि तपाईँ कानुनको जानकार हुनुहुन्छ, कानुनको जानकार अन्तर्गत तिनवटा खम्बे अर्थनीति छ नेपालले अख्तियार गरेको, त्यसमध्येमा सहकारीको एउटा खम्बे नीति हो। सहकारीको ऋण कुनै पनि नाममा पहिलो दृष्टिमै, कानुनको भाषामा पहिलो दृष्टिमै कुनै पनि नाममा अन्त लान पाइन्छ पाइँदैन।
अब इस्यु यस्तो छ है, त्यसमा चाहिँ अलिकति सबै यो संसारभरिका नेपालीहरूले बुझ्न के जरुरी छ भने रवि लामिछानेले सहकारीबाट कम्पनीमा लिएर आउनु भएको छैन, देखिँदैन। त्यो छानबिन समितिले प्रष्ट बनाइएको छ। पैसा कसरी आएको देखिएको छ भने छानबिन समितिले जीबी राई मार्फत कम्पनीमा आएको छ, गोर्खा मिडियामा आएको छ र त्यो गोर्खा मिडियामा चाहिँ डाइरेक्टर्स लोन भनेर आएको छ। फेरि डाइरेक्टर्स लोन, सिम्पल इक्जाम्पल, म मानौ यो टिभी टुडेमा आएँ, टिभी टुडेमा आएपछि मलाई एमडी बनाइयो, 15% प्रकाश सरले दिनुभयो,
मैले यहाँ अलिकति सरलाई रोक्न चाहेँ, मैले प्रश्न बनाउनु, जनतालाई प्रश्न बनाउनु चाहेँ।
ल ठिक छ
जस्तो कम्पनीको नाममा आयो भन्नुभयो हो, कम्पनीको नाममा आएपछि त उहाँले होइन कम्पनीको नाममा त्यही त डाइरेक्ट सोर्समा आयो, उहाँले कम्पनीको नाममा आएपछि कम्पनीबाट लोन लिएर आफूलाई चलाउनु भयो, तपाईँको भाषा त्यो
आयो, डाइरेक्टर्स लोन भनेर आयो, डाइरेक्टर्स लोन आयो, डाइरेक्टर्स त्यो कम्पनीले चाहिँ डाइरेक्टर्सले लोन दियो, डाइरेक्टर्स लोन दियो
दियो होइन। डाइरेक्टरले उहाँलाई लोन दिएपछि त उहाँले लोन कसलाई तिर्ने, सहकारीलाई तिर्ने कि ब्याज, सामा ब्याज सहकारीलाई तिर्ने कि कम्पनीलाई तिर्ने?
हो। अब जस्तै तपाईँ एउटा डाइरेक्टर्स हुनुभयो, एउटा सेयर होल्डर तपाईँ पनि हुनुभयो, सेयर होल्डर भएपछि त तपाईँले त्यहाँको पैसा लिन पाउनुभयो नि, चलाउन पाउनुभयो नि। तपाईँले त्यो कम्पनीको चेक चाहिँ अब रामबहादुरलाई पनि दिन सक्ने भयो, श्यामबहादुरलाई पनि दिन सक्ने भयो, होइन?
सहकारीको सेयर होल्डर भएर कम्पनीमा लान पाइन्छ
त्यो त जीवीको कुरा भयो नि त फेरि।
नै, मैले त्यही भने अब यहाँ प्रश्न अब उता जीवीतिर नजाउँ, अहिले मैले रवि सर अलिक क्लियर गर्नु खोजेँ यहाँ सरलाई, तपाईँ कानुनको जानकार भएको हुनाले पनि मैले यो प्रश्न पटक पटक गराउनु खोजेँ।
हो, मिलेन मिलेन मिलेन, हो हो हो, मिलेन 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 मिलेन,
उहाँ सहकारीमा आबद्ध हुनुहुन्न होइन, सहकारीमा आबद्ध नभएको मान्छेले, सहकारीको नुनै नखाएको मान्छेले ब्याज तिर्नका निम्ति आज एकदम चेक बकाइदा चेकसहित आएको छ, 40,44,000 कति 42,000 समथिङको आज चेकै प्रश्न भन्न आइरहेको छ।
हुनुहुन्न हुनुहुन्न हुनुहुन्न, समथिङ छ, हो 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 हो।
यो चाहिँ के हो त?
त्यो चाहिँ अब यस्तो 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 नखाएको ऋण भन्दा त्यो त जीबी एउटा सेयर होल्डरको हो नि त पैसा त, एउटा सेयर होल्डरको हो नि त,
नखाएको ठाउँको ऋण तिर्नुपर्छ? जीवीसँग नजोडौँ न रवि, अहिले रवि जीवी समातिनु भएको छैन, म त्यता जान चाहिनँ, जीवीलाई भोलि प्रश्न गरौँ न जीवी आउनुभएछ भने।
ठिक छ,
तर अहिले रविले खाँदै नखाएको, मैले कसैसँग ऋण लिएको छैन भने मैले ऋण कसैको के अरे सामा ब्याज तिर्नुपर्छ कसैलाई?
त्यो कम्पनीको हो नि, कम्पनीको होइन, कम्पनीको सेयर होल्डर त एउटा जीबी हो नि त, फेरि अरू सेयर होल्डरको हो नि त लोन त।
अनि कम्पनी हो भने त जीवी राईको कम्पनीलाई तिर्ने हो कि सहकारीलाई गएर तिर्ने त उहाँले चेक काटेर? मैले भने रविले ऋण चाहिँ कोसँग लिए त?
अब त्यो फेरि
जीवीसँग लिए।
रविले होइन कि गोर्खा मिडियाले जीबीसँग लियो, अनि जीबी गोर्खा मिडियाको डाइरेक्ट साउजी बने तिनी गोर्खा मिडियाको साउजी बनेपछि एउटा सेयर होल्डरले त्यो चेक काट भन्न सक्ने त कुरो भयो नि त।
त्यही गोर्खा गोर्खा मिडियाले रविलाई दिए हो नि त लोन त होइन र?
हो, गोर्खा मिडियाले होइन होइन, एकछिन गलत, अलिकति गलत बुझ्यो है बात चाहिँ।
अनि गोर्खा मिडियालाई तिर्ने कि ब्याज कि उसलाई?
त्यहाँ गोर्खा मिडियाले रविलाई ऋण दिएको होइन कि जीबीले चाहिँ गोर्खा मिडियालाई ऋण दिएको, यसरी बुझ्नुपर्छ है। जीबी राईले गोर्खा मिडियालाई लोन दिएको, एउटा जीबी राई भनेको चाहिँ फिजिकल पर्सन भयो, फिजिकल पर्सनले लिगल पर्सनलाई लोन दियो। अब त्यो लिगल पर्सनको सेयर होल्डर को हो? फेरि एउटा जीबी पनि हो, लगायत अरू पनि हुन्। भनेपछि सेयर होल्डर भइसकेपछि त्यहाँको पैसा त उसले चलाउन पाउने भयो त अर्को सेयरले। अब चलाउँदाखेरि रामबहादुरलाई दिए भन्न पनि सक्छ, श्यामबहादुरलाई दिए भन्न पनि सक्छ, नम्बर एक। अब कुरो के रह्यो भने त्यसको भेरिफिकेसन त भइसकेको छैन नि त फेरि। त्यसको भेरिफिकेसन त्यो ठ्याक्कै प्रहरी अनुसन्धानमा जाला, प्रहरीको चाहिँ विधि विज्ञान प्रयोगशालामा जाला, अथवा रविले के बयानमा भन्नुभएको छ त्यो कुरा सबै क्लियर भएको छैन नि।
आज मिडियामा आएको अनुसार सिग्नेचर मेरो हो भनेर स्वीकारिसक्नु भएको छ उहाँले।
हो, अनि सिग्नेचर मेरो चेकको स्वीकारेको भन्ने कुरा त त्यो मिडियाको कुरा है फेरि।
अनि हामीले त्यसैले त्यही तथ्यलाई आधारमा
समस्या के छ भने सबै कुरा अदालतलाई पनि मिडियाले भ्रममा पारिएको छ कि। अदालतमा भएको छानबिन भएको कुराहरू, अदालतमा भएका इन्भेस्टिगेसनका कुराहरू मिडियामा ल्याउन मिल्छ त? लले के भन्छ?
त्यसो भने अदालतले के गर्न सक्छ भने मिडियालाई छ नि रोक लगाउन सक्छ।
लले के भन्छ? हो, एक्ज्याक्टली। अब त्यो मिडिया, त्यही भएर म त्यो के भन्छु, त्यो मिडियाको कुरालाई मैले ट्रुथ मान्ने कि नमान्ने, अब त्यो ट्रुथ मान्ने कि नमान्ने भन्ने विषयमा पहिला छलफल चलाउनु पर्ला, किनभने इन्भेस्टिगेसन कुरा छ त्यो।
त्यो रोक त लगाइरहेको छैन नि त आजसम्म। ठिक छ, म अर्को अधिवक्ताजी
अब त्यसलाई मानेर जाने हो भने एउटा पार्ट होला, होइन नि?
उहाँले मैले हजुरलाई रोक्न चाहेँ, माफ गर्नुहोला।
एक्ज्याक्टली।
मैले उहाँले जुन स्पष्टीकरण दिनुभयो, तपाईँ पनि कानुनको जानकार अधिवक्ता हुनुहुन्छ, के सत्य त्यही हो? उहाँले भने जस्तै सत्य हो? रविले खाएका होइनन्, परेका मात्रै हुन् त?
अब यसमा प्रकाशजी, सुरुदेखि उहाँले भनेका कुराहरूमा म विचारको दृष्टिकोणबाट अनि तपाईँको अब यो पेसा पनि उहाँको र मेरो एउटै हो, म पनि कानुन व्यवसायी हुँ होइन, यी सबै दृष्टिकोणबाट म उहाँसँग त्यति धेरै डिफर मत राख्नुपर्ने मान्छे होइन र मसँग पनि उहाँले डिफर मत राख्नुपर्ने मान्छे होइन। यदि हामी सत्यको धरातलमा उभिएर बोल्छौँ भनेदेखि है, सत्यको धरातलमा उभिएर हामी हाम्रो धारणा व्यक्त गर्छौँ, कतैतिर टिल्ट नभइकन र कतैप्रति बायस पूर्वाग्रही नभइकन बोल्छौँ भनेदेखि हामीले उहाँले मप्रति र मैले उहाँप्रति त्यत्रो धेरै डिफर मत राखेर बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले विषय कहाँबाट सुरु गरौँ भन्दाखेरि उहाँले सुरुमा के भन्नुभयो भन्दाखेरि नयाँ र नयाँ राजनैतिक विचारधारा, नयाँ राजनैतिक पोलिटिकल फिलोसोफी माथिको प्रहार हो यो। यो रवि लामिछाने त व्यक्ति भइहाल्यो। यो खास गरी नेपालमा चाहिँ राजनीतिमा एउटा निराशा छाइरहेको अवस्थामा, उहाँको कथन निराशा छाइरहेको अवस्थामा त्यो निराशाबाट नेपाली जनतालाई कतै न कतैबाट पेभ वे गराउने सिलसिलामा रवि लामिछाने नयाँ आउनुभएको थियो। उहाँको पोलिटिकल फिलोसोफी पनि नयाँ थियो। त्यसैले त्यो नयाँ राजनीतिज्ञ र नयाँ राजनीतिक विचारधारा दर्शनलाई यो सेबोटेज गर्नको लागि यो प्रहार गरिएको हो भन्ने उहाँको कथन थियो।
उहाँको कुरा छ।
अब यसमा अहिले यो नेपालमा एउटा हौवा छ क्या सर, नयाँ परिवर्तन र युवा। त्यो दीपक मनाङे पनि युवा युवै हो नि, त्यस्तो युवा भएर के गर्नु त? त्यसैले नेपालमा युवा खोजेको होइन, इमान्दार खोजेको हो। 90 वर्षको भए पनि हुन्छ।
तपाईँले दीपक मनाङ्गेको नाम लिएर रविसँग तुलना गर्न खोज्नु भएको,
अनि सुन्नु न सुन्नु, होइन होइन, युवा भनेर दीपक मनाङे जस्तो युवा भइदियो भने के गर्नु? मैले आम अहिलेको एउटा ट्रेन्ड बोलीमा भाष्य सिर्जना गरिएको छ नि त, युवा, नयाँ अनि परिवर्तन, यो तिनवटा कुरामा मान्छेहरू त्यसमा फोकस गरिरहेका छन् कि युवा त युवै होला, तर दीपक मनाङे जस्तो भइदियो भने रवि लामिछानेको पनि कुरा गरौँला, भइदियो भने के गर्नु? त्यसैले हामीलाई युवा चाहिएको होइन, 90 वर्षको भए पनि हुन्छ, इमान्दार चाहिएको हामीलाई है। एक, अब उहाँले नयाँ भन्नुभयो, नयाँ भनेको चाहिँ के हो? केमा नयाँ? अनुहार नयाँ कि शरीर नयाँ कि कपालमा त्यो जुल्पी पालेको चट्टसितले चिल्लो कपाल बनाएको नयाँ कि के नयाँ भने के? नयाँ हुनको लागि त विचारमा नयाँ हुनु पर्यो। र रवि लामिछाने कुनै दृष्टिकोणबाट पनि यो निराशामा परिणत भएको नेपालको राजनीतिलाई, यो पेसिमिस्ट भइसकेका नेपाली जनतालाई अप्टिमिस्ट गराउनको लागि उहाँ पदार्पित भएको कुरा अहिले आएर प्रमाणित हुन छोड्यो। हामीले पनि सुरु सुरुमा त त्यही भनेको हो नि। म यहाँ कुनै काङ्ग्रेस एमाले विचारको दृष्टिकोणले होइन।
उहाँ नयाँ होइनन्।
किन विचारको दृष्टिकोणले होइन भन्नुहुन्छ भन्दाखेरि नेपालमा 46 साल पछाडि क्रमिक रूपमा राजनीतिलाई अपराधीकरण गरियो काङ्ग्रेस एमालेबाट, र 62-63 को यो कथित भनिएको आन्दोलन र कथित भनिएको उपलब्धिबाट त्यो अपराधीकरण, राजनीतिलाई अपराधीकरण गर्ने जुन क्रम थियो त्यसलाई अत्याधिक बढावा दियो र त्यो बढावा दिने काममा अगाडि मैले भनेका काङ्ग्रेस र एमालेमा अहिले माओवादी आएर थपियो। अब त्यो राजनीतिमा भएको अपराधीकरणमा पछिल्लो चरणमा उहाँले भन्दै गरेको नयाँ नौतान र नयाँ पोलिटिकल फिलोसफी भनेर उहाँले जुन भन्दै गर्नुहुन्छ, त्यो नयाँ पोलिटिकल फिलोसफीमा हामीले पनि ब्याकअप दिएको। सुरुमा अत्याचारै गरे काङ्ग्रेस एमाले र माओवादीले, देशै सिद्धाउन आँटिसके भनिसकेपछि यतिकोलाई त हामीले समर्थन गर्नुपर्छ गरेकै हो त। अब त्यो अगाडि मैले भनेको राजनीतिक दर्शनमा यो नेपालको राजनीतिमा सदाचार हो नि त राजनीति भनेको त, होइन? त्यो सदाचारमा अपराध थपेका थिए काङ्ग्रेस एमाले र माओवादीले, राजनीतिलाई अपराधीकरण गरिदिनु भएको थियो। त्यो राजनीतिमा भइरहेको अपराधीकरणभित्र उहाँ गएर मिक्सअप भइदिनु भयो कि गुलिन भइदिनु भयो। सुन्नुहोस् है सर,
यी चाँडै पार्टी एउटै रूप भयो।
गुलिन भइदिनु भयो। नयाँको कुरा भन्दैछु मैले।
अब यहाँ म यहीँ अलिकति तपाईँलाई के प्रश्न गर्नु खोजेँ, यहाँ त अहिले हामी अहिले प्रश्न ठ्याक्कै एकदम टु the पोइन्टमा भन्दाखेरि नि रवि लामिछानेले आज हिजोसम्म एउटा नयाँ नयाँ सिद्धान्त, म होइन यो अलिकति यसलाई अलिकति उहाँले खोतल्न खोजिरहनु भएको छ, यसमा जाउँला हामी होइन।
म त्यो सहकारीको कुरामा आइहाल्छु,
मैले ठ्याक्कै तपाईँलाई टु the पोइन्टमा भन्न खोजेको कुराकानी के हो भने अहिले चेकको केस आइसकेपछि थाहा छैन थाहा छैन थाहा छैन भनेर चाहिँ सिद्धान्त जुन प्रतिपादन गर्नुभएको छ त्यो कुरा चाहिँ के हो?
म ठ्याक्कै त्यहाँ आइसकेको आइसकेको थिएँ, म आइहाल्छु नि त्यहाँ त, म त्यहाँ आइहाल्छु।
मैले त्यहाँ पहिला प्रश्न गरेँ।
सुन्नु न, सुन्नु, होइन उहाँले भनेको कुरालाई त मैले केही न केही त भनिदिनु पऱ्यो नि।
ठिक
त्यसैले त्यो नयाँ होइन भन्ने कुरा म कसरी जस्टिफाई गरिरहेको छु भन्दा 46 सालदेखि राजनीतिमा अपराधीकरण, त्यो अपराधीकरण 1 2 3 4 भनेर अहिले म त पटक्क भन्नु भने म हजारवटा अपराध भनिदिन्छु। राजनीतिको नाममा गरिएका अपराधहरू काङ्ग्रेस एमाले र माओवादीले गरेका अपराधहरू, त्यो अपराधको बारेमा मभन्दा बढी राजनीतिमा चासो राखेर आएको रवि लामिछानेले त भलिभाँति ज्ञान छ, काफी ज्ञान छ। हो, त्यो फोहोरभित्र, त्यो तपाईँको दुर्गन्ध, अपराधको दुर्गन्धभित्र गएर उहाँ प्रवेश गरिदिनु भयो। So that he is not a new political philosopher है। अलिकति यसमा होइन मेरो तपाईँ
जोडौँ।
ए ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
भनिहाल्नु नि, तपाईँको पाला म बोलिनँ नि होइन। अब सुन्नुहोस्, एक त्यो सो that उहाँ नयाँ पोलिटिकल फिलोसोफर होइन र नेपालमा भइरहेको यो पेसिमिस्टिक राजनीतिक परिवेशलाई उहाँले अप्टिमिस्ट बनाउनेतर्फ उहाँ त्यो कारणले गर्दा जानु भएन। एक नम्बर दुई, यो राजनीतिमा अपराधीकरण भइरहेकै अवस्थामा एउटा अर्को नराम्रो चिज, राम्रो थप्दाखेरि हुन्थ्यो, नराम्रो चिज तपाईँ सामाजिक सञ्जाल यावत हेर्नुहोस्, राजनीति अपराधीकरण गरिदिएको थियो, त्यसमा उहाँ मिक्सअप गुलिन भइसक्नुभयो। अब यो राजनीतिभित्र अश्लीलता थप्नेमा यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी र रवि लामिछाने र रवि लामिछानेका सांसद र उहाँका शुभचिन्तक भक्तजन कार्यकर्ताहरूको ठुलो हात रह्यो। यो कहाँनिर भनेर भनिदिनु भयो र अहिले मलाई 1 मिनट मात्रै समय दिनुभयो भनेदेखि 1 मिनटमा म करिब करिब 100वटा अश्लीलता देखाइदिन्छु है।
ठिक छ। मैले ठ्याक्क तपाईँलाई प्रश्नमै जान खोजेँ।
त्यसैले अपराधी, सुन्नु न, अपराधभित्र अश्लीलता पनि थपियो।
ठिक छ,
अब राम्रो गर्छन् भन्ने सोच विचार र त्यो आशा त्यो भरोसामा रहेका मान्छेले अपराधमा त घुलिन भइहाल्नुभयो, एउटा अर्को नराम्रो चिज अश्लीलता थपिदिनु भयो, त्यस कारणले उहाँ ऊ होइन, नयाँ होइन। अब तपाईँले भनेको प्रश्नमा यो सहकारीसँग सम्बन्धित जुन प्रश्न छ, अब यो व्याख्या गरेर साध्य छैन। अघि तपाईँले भनिसक्नुभयो नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन भन्दै आएको। If Rabi Lamichhane was completely honest toward the people of Nepal, साँच्चीकै उहाँ वान आफ्टर एनोदर किन यस्ता कुरा ल्याउनु पर्यो? उहाँ साँच्चीकै इमान्दार हो भनेदेखि अहिले तपाईँले जुन कोड अफ गर्नुभयो नि यो चेकको बारेमा, सुरुमा एरेस्ट गरेको दिन उहाँले बयानको सिलसिलामा यहाँसम्म हो, त्योभन्दा अर्को केही छैन भनेर यो किन नभन्नुभयो? जब एउटा खोतलिन्छ त्यस पछाडि खोतलिएको कुरा बारेमा बोल्नुहुन्छ, अर्को खोतलिन्छ र अर्को कुरा पत्ता लाग्छ अनि बोल्नुहुन्छ। अब उहाँले भनेको लिगल पोइन्ट अफ भ्यूबाट, कानुनी दृष्टिकोणबाट म तपाईँलाई भनिदिउँ। नम्बर 1, सहकारीबाट गोर्खा मिडिया प्रणालीमा आएको पैसा सहकारी ऐन 2074 को व्यवस्था बमोजिम नै प्रणालीमा लगानी गर्न नपाउने भन्ने जुन कानुनी व्यवस्था छ, त्यो कानुनी व्यवस्थाको आधारमा प्राइमोफेसीमा प्रारम्भिक दृष्टिकोणबाट नै त्यहाँनिर कसुर भइसकेको छ। अब उहाँहरूले के भन्नुहुन्छ, अनि कसले ल्याए त हामीलाई के मतलब त, रवि लामिछानेलाई के मतलब त भन्नुहुन्छ। रवि लामिछाने पनि एउटा गोर्खा मिडिया प्रणालीको 15% सेयर होल्ड गरेको, सेयर पोसेस गरेको एउटा सेयरधनी सदस्य हो। त्यसैले उहाँले 15% बराबरको नाफामा र 15% बराबरको घाटामा त्यसको लिगल लाइबिलिटी उहाँलाई हुन्छ, फाइनेन्सियल लाइबिलिटी उहाँलाई हुन्छ। अब रह्यो कुरा, होइन केही नै थाहा थिएन अरे, ल एकछिनका लागि म पनि मानिदिन्छु, केही नै थाहा थिएन अरे, उहाँ एमडी हो, 6 लाख तलब खानुहुन्थ्यो, त्यो सबै कुरा अगाडिका ब्ला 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 ती सबै बोलेर आउनुभयो है। अब कुरा के रह्यो भन्दाखेरि यो चेकको कुरा अघि मैले तपाईँलाई भने नि, यहाँसम्म चाहिँ हो, त्योभन्दा अर्को केही गरेको छैन, चेक मलाई दिएको थियो त भन्नुभएको थिएन नि। प्रहरीले अनुसन्धान गर्ने सिलसिलामा चेक दर्जन चेक पत्ता लगायो, चेकमा उहाँको सिग्नेचर छ, त्यो सिग्नेचरबाट रकम भुक्तानी कहाँ भएको छ भन्दा भने त अनि उहाँले स्वीकारेको कुरा कसको हुन्छ?
टु the पोइन्टमा भन्दाखेरि यो चेक उहाँकै हो।
ल अब चेकको कुरा त रवि सरले सुरुमै, चेकको कुरा त रवि सरले कम्पनीमा बसेर चेक कहाँ कहाँ काटेको के के कुरा गरेको त म हिसाब किताब राफसाफ देखाउँछु भनिसक्नु भएको छ सुरुमै।
तपाईँको कुरा के छ ल भन्नुहोस् त। मैले अब उहाँलाई भन्नु आएँ,
यो भ्रम सर्नै पर्दैन, अर्थै छैन। कम्पनीको एमडी भएको नाताले कहाँ कहाँ मैले चेक काटेको, सहकारीले चेक काटे कि रामबहादुरलाई चेक काटे कि श्यामबहादुरलाई चेक काटे कि कहाँ थाहा छैन भनेको छ।
अनि किन थाहा छैन थाहा छैन भन्नुभयो त?
सुरुमै देवान नै भन्नुभएको छ त, सहकारीको एमडी भएको नाताले।
अनि हिजो उहाँलाई चेक देखाइसकेपछि उहाँ झन् झन्कामा किन पर्नु भयो?
होइन होइन कहिले सुरु कहाँ होइन, झन्कामा बनाइएको हो कि झन्कामा भयो भने पत्रिकामा लेखिदिएमा झन्का हुने हो।
तलबको चेक काटेको भनेको उहाँले यो चेक
प्रश्न उहाँले के भन्नुभएको छ भने
यो चेक त आजभन्दा
भनेको छैन,
होइन होइन
अगाडि उहाँ यो मुद्दा परिसकेपछि नि प्रमाण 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 भनेर उफ्रिनु भएको थियो काङ्ग्रेसहरू, खोइ त प्रमाण मलाई ल्याऊ भनेर भन्नुहुन्थ्यो त।
होइन, प्रमाण त सहकारी, त्यही सहकारीबाट ठगी गरेको चाहिँ खोइ त प्रमाण भने हो नि त। रवि के अरे गगन थापा ल चेकको इस्यु त उहाँले त सुरुमै भन्नुभएको छ त, चेकको कुरा त
प्रमाण त आयो त। अब त
त्यो तलबको कुरा हो।
म रापसाप गरिदिन्छु भन्नुभएको छ त, तलबको मात्र होइन नि, कहाँ पैसा तिरेको छ, क्यामेरा किन्नलाई होला, काहीँ काहीँ के प्रोग्राम बनाउनलाई होला, काहीँ के गर्नलाई होला, सबै चेकको, त्यति मात्र होइन नि।
यो त ऋण तिरेको, ब्याज तिरेको भनेको छ,
होइन त्यही त, त्यो ब्याजको तिरेको छ भने त उहाँले भन्नुहुन्छ नि त, किन ब्याज तिर्यो?
भनिसक्नु भएको छ।
कम्पनी रजिस्ट्रार कार्यालयले के अरे एउटा कम्पनीले, एउटा लिगल पर्सनले जसुकैलाई पनि पैसा दिनु नपाउने भन्ने कुरा छ त कम्पनीमा कहीँ छ? कम्पनीमा, कम्पनी एक्टमा तपाईँको एउटा लिगल पर्सनले ब्याज तिर्ने अथवा के तिर्न नपाउने भन्ने कुरा कहीँ छ? छैन नि। अब कुरो के रह्यो भने फेरि होइन, त्यो त ऋण त लिएर आएको भन्ने कुरो त उसले भनेको छ नि त, व्यक्तिले लिएर आयो, कम्पनीको सेयर होल्डरले लिएर आयो।
ऋण नखाएको मान्छेले किन ऋण तिर्दैछ? कम्पनी लिएर आयो, रवि लामिछानेको नाममा त ऋण आएको छैन।
अब इस्यु के रह्यो भने मैले अघि नै बोलिसकेँ, यसको केसमा चाहिँ चेकको केसमा इन्भेस्टिगेसन क्लियर बाँकी छ। त्यही भएर अहिले हामीले यहाँ बोलेर चाहिँ यो चेक रविले ठगी नियतले लिएर आएको, चेक रविले पैसा लिएर आएको, सिउडो व्यक्तिले लिएर आएको भन्न मिल्छ र मिडियामा? यो त मिसाल हो नि।
अब मिडियामा आएको आधारमा तपाईँ भन्नु सुन्नुहुन्छ भने कहाँसम्म कुरा छ भने सुन्नुहोस् न, तपाईँलाई म भन्न चाहन्छु, चेकमा मैले खालि चेकमा सही गरेर राखेको थिएँ होइन।
हो अब यो होइन क्लियरली के हो होइन त्यो अब म मिडियालाई मान्दैन, भेरिफिकेसन गर्दैन। जब कोर्टले बोल्दैन नि, कोर्टले त्यो कुरामा खालि जस्तै रवि सरले त्यही चेक मैले खालीमा राखेको, खाली चेकमा साइन गरेको थिएँ, कसले भर्यो मलाई थाहा छैन भन्ने ग्राउन्डमा कोर्टले के बोल्यो भने बल्ल म भनौँला त्यसको विषयमा, नत्र अब एक छ, अब म बोल्छु।
त्यसो हो भने राजसभाका कार्यकर्ताहरू बाहिर हुनुहुन्छ, उहाँहरूले मिडियाका विरुद्धमा च्यालेन्ज दिएर किन चाहिँ के अरे अदालत अथवा कुनै न्यायिक निकायमा जानुहुन्न त?
छैन छैन, यस्तो छ है, यसलाई बुझ्न एकदम एकदम बुझ्न जरुरी छ। सरले अघि हरि सरले भन्नुभयो भ्रम के छ, नयाँ विचार के लिएर आयो भन्ने कुरामा पनि अलिकति म जोडिन चाहन्छु है। नयाँ उमेरले नयाँ भने होइन मैले, विचार सायद अब ल एक्ज्याक्टली नेपाली जनताले के खोजिरहेको थियो भन्नुहुन्छ भने मैले प्रकाशजीलाई सभासद बनाउने, प्रकाशजीले कहिले हरि सरलाई प्रधानमन्त्री बनाइदिने, कहिले रामबहादुरलाई प्रधानमन्त्री बनाइदिने, कहिले श्यामबहादुरलाई प्रधानमन्त्री बनाउने, सेन्टरमा पनि र प्रदेशमा पनि।
विचार के हो त नयाँ?
यसले के गरिरह्यो भने निराशा भयो, ओहो डेभलपमेन्टको पाटै भएन, कुर्सीको मात्र लडाइँ भइरह्यो। नेपाली जनताले के खोज्यो भने प्रकाशले पनि के खोज्यो, बसन्तले पनि के खोज्यो, हरिले पनि के खोज्यो, रामबहादुरले पनि के खोज्यो भने मेरो भोटले ढ्याक्कै कार्यकारी प्रधानमन्त्री चाहिन्छ। जसरी नगरपालिकाको मेयर हुनुहुन्छ, जसरी गाउँपालिकाको मेयर हुनुहुन्छ, त्यस्तो स्थायी गभर्मेन्ट भएको एउटा व्यक्ति चाहिन्छ भनेर नेपाली जनताले खोज्यो, चाहे त्यो 70 वर्षको होस्, चाहे ऊ 17 वर्षको होस्। राष्ट्रसभाले त्यही बोल्यो। दोस्रो कुरा,
राजसभाको सिद्धान्त के हो? के अरे संविधानवाद हो किन?
म आउँछु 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 सर, मलाई एक मिनटमा आउँछु, होइन म एक मिनट आउँछु सर, म आउँछु, त्यो संविधानवादको कुरा पनि आउँछु।
राजसभाको सिद्धान्त समाजवाद के अरे संविधानवाद हो किन?
अब त्यस्तै प्रधानमन्त्री सँगसँगै प्रदेशमा पनि सरकार ढलिरह्यो, पटक पटक सरकार ढलिरह्यो, राष्ट्रसभाले लिएर आइदियो होइन यो प्रदेशको संरचनालाई खारिज गरिदिनुपर्छ, यसलाई एमेन्डमेन्ट गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ।
कहाँ छ, कहाँ बोलेको छ?
म त्यहीबाट सोध्दैछु सरलाई, उहाँ तपाईँहरूको मैले तपाईँ अन्यथा नलिनु होला, तपाईँ कानुनको व्यक्तित्व हुनुहुन्छ, मैले तपाईँलाई आरोप लगाउन खोजेको होइन।
होइन म आउँछु राष्ट्र, अब म आउँछु आउँछु म आउँछु सर, आउँछु म आउँछु आउँछु, छ छ छ
तपाईँलाई मैले प्रश्न भने तपाईँहरूको नीति सिद्धान्त अथवा राजसभाको नीति सिद्धान्त के हो त भन्दा संविधानवाद हो किन?
म आउँछु के आउँछु, म आइहाल्छु त्यसमा। अनि राष्ट्रसभाले के बोक्यो भने प्रदेशलाई पनि मुख्यमन्त्री प्रत्यक्ष कार्यकारी प्रदेश हुनुपर्छ भनेर भनिदियो।
राजसभाले त प्रदेशमा उम्मेदवार उठाउनै सकेन, यहाँ त नजाउनु, बहसै नगरौँ अहिले।
होइन त्यो त टेक्निकल कुरा हो होइन। अब अस्ति राष्ट्रिय भेलाले गरेको कुरा, अस्ति राष्ट्रिय भेलाले गरेको कुरा सर, अस्ति राष्ट्रिय भेलाले गरेको कुरा
होइन, त्यो बेलामा हामी पनि बहसमा छौँ। नै म तपाईँलाई भने जुन बेला चुनाव छ नि, जुन बेला
बर्दिवासको,
होइन, यहीँ काठमाडौँको
चुनाव छ त्यो बेला पनि म बहसमा छु।
बर्दिवास
होइन, काठमाडौँको राष्ट्रिय भेलाले गरेको कुरा हो नि प्रभु।
अधिवक्ताज्यू, म फुयालो अधिवक्ताज्यू, म आग्रह गर्न चाहन्छु, चुनावको समयमा पनि उहाँहरूसँग हामी बहसमा छौँ।
होइन, अस्ति राष्ट्रिय भेलाको कुरा गर्दैछु मैले,
उहाँहरूले के भन्नुभएको छ भने प्रदेशमा उम्मेदवार उठाउनै सक्नु भएन उहाँहरूले।
अस्ति राष्ट्रिय भेला कुरा गर्दैछु कि मैले असोज 2 र 3 को राष्ट्रिय भेला कुरा गर्दैछु हो।
ठिक छ, ल राष्ट्रिय भेलाले पास गरेको नीति के छ त भन्दाखेरि संविधानवाद हो।
त्यही एकछिन सुन्नुहोस् है, होइन सुन्नुहोस्, म भनिरहेको छु कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मुख्यमन्त्री डाइरेक्ट इलेक्सनबाट हुनुपर्छ र लोकल गभर्मेन्ट अहिले जुन जुन भइरहेछ नि त्यो लोकल गभर्मेन्टमा भएका राष्ट्रसभाका मान्छे त्यो बेलासम्म हुन्छ जबसम्म ती मान्छे चुनाव जित्दैनन्।
राजसभाले पास गरेको नीति सिद्धान्त संविधानवाद हो किन?
चुनाव जितिसकेपछि राष्ट्रसभा छोड्नुपर्छ र नागरिकको हुनुपर्छ भनेर भन्यो। त्यस्तै ल मेकरहरू माननीयहरू जाननीय हुनुपर्छ, जाननीयहरू माननीय हुने, माननीयहरूलाई मन्त्री बनाउनु हुँदैन किनकि मन्त्री बिगाउ भए भनेर आवाज लिएर आयो। अनि त्यो आवाजलाई
तपाईँको फेरि जाननीय भन्नुहुन्छ, रवि लामिछाने सबै कुरा जानिन जानिन
आफै मन्त्री भएछ।
होइन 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 हाम्रो विरोध यस्तो होइन, यस्तो यस्तो के लिएर आयो भने अब माननीयहरूलाई त मन्त्री बनाउनु हुँदैन है।
भन्नुहुन्छ, मिल्यो त? नजाननीय भन्नु पर्ला जस्तो लाग्यो। तपाईँ अहिले भन्नुभयो नि त जाननीय भन्नुभयो, रवि लामिछानेलाई केही पनि थाहा छैन भन्नुहुन्छ, कहाँ जाननीय हुनुभयो त उहाँ?
त्यही त अब नयाँ रणनीति आयो नि त, र नयाँ रणनीति के आयो भने संसदहरू मन्त्री नबनाई बन्नु हुँदैन, मन्त्रीलाई के गर्यो, हिप्नोटिक गर्यो। कसले गरिदियो भन्दा माफियाले हिप्नोटिक गर्यो। अब मन हुँदैन भन्नु पऱ्यो। अनि के गर्यो भने त्यो सबै
त्यही भएर उहाँ दुईचोटि छोटो समयमा दुईचोटि मन्त्री बन्नुभयो, त्यो पनि ठुलै मन्त्री खानु पऱ्यो उहाँलाई।
है। अब यस्तो आयो त राष्ट्रिय भेलाले अस्ति पास गर्यो नि सर, अस्ति राष्ट्रिय भेलाले हामी यो यो गर्छौँ। अनि रवि सरले के भनिदिनु भयो भने अब तपाईँहरू जिल्ला भेला सुरुवात गर्नु।
त्यो राष्ट्रिय भेला पछाडि पनि प्रधानमन्त्री केपी ओलीलाई भेटेर मलाई मन्त्री दिनुहोस् भन्न भ्याउने रवि लामिछाने होइन, ए भन्नुभएको होइन, मन्त्री दिनुभएको भएदेखि उहाँ जानुहुन्थ्यो होला त सायद।
होइन नि, होइन नि, त्यसरी भन्नु मिल्छ? होइन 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 होइन, भेट्न पाइँदैन र एउटा प्रधानमन्त्रीको समक्ष विपक्षी दलका कुनै मान्छे भेट्न नमिल्ने हुन्छ र? अनि भेट्ने बित्तिकै मिडियाले चाहिँ भेट्न आयो, यो गर्न आयो, मन्त्री खान आयो भन्ने बित्तिकै मानिदिनु पर्ने हो र? त्यसरी मान्नु हुँदैन नि, गलत भ्रम छर्नु हुँदैन। अब राष्ट्रिय भेलापछि त्यो राष्ट्रिय भेलामा पास गरेका कुरा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री अनि तपाईँको चाहिँ ल मेकर्सहरू क्याबिनेटमा जान नपाइने भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ के गर्दै थियौँ भने जिल्ला भेला भेला गर्ने, प्रत्येक जिल्ला भेला गर्ने, गाउँ भेला गर्ने, पालिका भेला गर्ने प्लानिङ गर्दै थियौँ। त्यो प्लानिङमाथि अट्याक हो यो चाहिँ, यो ठ्याक्कै होइन।
तपाईँहरू अब प्रदेश संरचना खारेज हो कि तपाईँहरूको मुद्दा?
प्रदेश अहिले प्रदेश संरचनाको रिकन्स्ट्रक्सन गर्ने हो, यसलाई रिकन्स्ट्रक्सन गर्ने हो हाम्रो एजेन्डा त्यो हो नि त पार्टीको।
तपाईँहरू गएपछि रिकन्स्ट्रक्सन हुन्छ नत्र हुँदैन।
अनि त्यो एजेन्डामाथिको प्रहार हो कि मान्छेले चाहिँ धेरै के भनिरहेछ, रवि लामिछानेमाथि प्रहार भन्छ, होइन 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 होइन,
अब मलाई फेरि तपाईँलाई मैले एउटा प्रश्न सोध्न चाहेँ, तपाईँहरूको नीति सिद्धान्त संविधानवाद हो कि?
हो एकदम कन्स्टिट्युसनलिजम
अनि यो संविधानवादभित्र कहाँ कार्यकारी प्रधानमन्त्री कल्पना गरेको छ?
होइन, भिजन बोक्न पाइँदैन र हामी दुई तिहाई भयो भने त्यही त
त्यसो हो भने त नयाँ भिजन ल्याउनु पऱ्यो नि त। संविधानवाद चाहिँ भिजन तपाईँहरूको बन्ने,
होइन, संविधानवाद टेकेर अगाडि बढ्ने। जसरी मैले कुनै एउटा बाटो टेकेर यहाँ आएँ नि त, बोल्न पाएँ नि त, बाटो त चाहिएन। अहिलेको कन्स्टिट्युसन डेमोक्रेसीमा भएको एक्जिस्टिङ ललाई मान्नु पर्ला, मैले एक्जिस्टिङ कन्स्टिट्युसनलाई मान्नु पर्ला, त्यो भित्र रहेर बहुमत लिएर पिपुल भट्टा गएर ल है हाम्रो चाहना यो छ, यदि तपाईँहरूले हामीलाई दुई तिहाई बनाउनु भयो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउँछौँ, यदि तपाईँले हामीलाई दुई तिहाई बनाउनु भयो भने प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री बनाउँछौँ, यदि तपाईँले हामीलाई दुई तिहाई बनाइदिनु भयो भने तपाईँले बनाएका सांसदहरू के जाँदैनन्, क्याबिनेटमा जाँदैनन्, मन्त्री बन्दैनन्, हामी त्यो बनाउँछौँ भन्ने हो नि।
त्यो त अरू पार्टीले भनेकै छ त, माओवादीले भनेकै छ।
कहाँ भनेको छ, कसले भनेको छ, खोइ त कहाँ छ, कहाँ छ लेखेको?
कार्यकारी राष्ट्रपति कुरा उहिले उठाएको 72 62 63 सालको, म तपाईँलाई आग्रह गर्न चाहन्छु डकुमेन्ट हेर्नु होला।
होइन होइन, बोल्यो त, बोल्यो त, बोल्यो त होइन, उसको राष्ट्रपति कुरा भयो, हामी राष्ट्रपति पार्टीको होइन, राष्ट्रपति हरि सर जस्तो कुनै पार्टीमा नलागेको अभियन्ताहरू हुनुपर्छ, राष्ट्रपति भनेको तपाईँ जस्तो कुनै पार्टीमा नलागेको मान्छे हुनुपर्छ।
भित्ते राष्ट्रपति भनेर अहिले आरोप पनि लाउने गरिरहेको छन् प्रधानमन्त्री केपी ओली कार्यकारी राष्ट्रपति कुरा गर्नुभएको छ, कार्यकारी प्रधानमन्त्री कुरा पनि उहाँले उठाउनु भएको।
यहाँ के भइदियो भने राष्ट्रपति के एमालेको भयो, कि माओवादी भयो, कि काङ्ग्रेसको भयो,
यसमा तपाईँ के छ तपाईँको?
ठिक छ।
न्युट्रल व्यक्ति खोज्यौँ हामीले।
अब सुन्नु न प्रकाशजी, म क्लियर गरिदिइहाल्छु।
उहाँहरूको नयाँ हो भएन भन्ने कुरो देखिसक्यो। हेर्नुहोस् तपाईँको कुरा के छ?
सुरुमा उहाँले नयाँ भन्नुभयो, नयाँ हो कि होइन मैले भनिदिइसकेँ है। अब अहिले उहाँले त्यो अगाडि नै सकिसकेको कुरा हो यो, तथापि उहाँले त्यो भनेको इक्जाम्पल नै दिएर कोड नै गरेर केमा नयाँ भन्दाखेरि उहाँले दुईवटा कुरा नयाँ भनिदिनु भयो है। म उहाँलाई स्मरण गराउँ, हाम्रो बसन्तजीलाई स्मरण गराउँ, संविधान सभाबाट संविधान बन्ने सिलसिलामा नै नोट अफ डिसेन्ट लेखेको माओवादीले छ प्रत्यक्ष राष्ट्रपतिको लागि।
ठिक,
भनेपछि उहाँ कसरी नयाँ हुनुभयो? उहाँले हेरे हुन्छ यो मैले कुनै गफलतमा ए बाबा के फरक हो त्यो
हामी कार्यकारी प्रधानमन्त्री भनिरहेको छौँ, प्रधान फरक छ नि।
अहिले कार्यकारी प्रधानमन्त्री छँदैछ त, कार्यकारी प्रधानमन्त्री होइन त
होइन, राष्ट्रपति भनेको चाहिँ व्यक्तिको भयो नि त, फेरि दलको भयो नि त,
होइन,
अहिले,
होइन दलको भयो नि त, प्रत्यक्ष कार्यकारी राष्ट्रपति दलको भयो नि त,
व्यक्ति भनेको छैन, प्रत्यक्ष भनेको छ। नो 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 नो, प्रत्यक्ष भनेको छ, फेरि तपाईँले बुझ्नु भएन सर।
होइन अहिले कार्यकारी राष्ट्रपति प्रधानमन्त्री भएकै देश त हो।
होइन नि।
होइन सर सुन्नु न, होइन न,
तपाईँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कुरा गर्नुहोस् न,
प्रत्यक्ष निर्वाचित हामी
उहाँले
त्यसो भए कार्यकारी त कार्यकारी त
प्रत्यक्ष हो,
राष्ट्रपति भनेको
हो त अहिले हो।
प्रत्यक्ष निर्वाचित भनिरहेको छौँ हामी, प्रत्यक्ष
त्यसो भन्नुहोस्,
हो, त्यही त भने त प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर उहाँले नोट अफ डिसेन्ट नै माओवादीले लेखेको छ।
निर्वाचित कार्यकारी।
माओवादीले लेखेको
सुन्नु न, होइन न, नोट अफ डिसेन्ट लेखेर अनि पास गर्नलाई त चाहियो नि त उनीहरूको।
उसले एजेन्डा रोक्यो नि, त्यही त रोक्यो नि, बोलाउनु सकेन उसले, बोल्न आवाज खोइ त जनताका जानु पर्दैन,
अनि त्यही भनेर त
गयो जानुभयो।
बोकेन, उहाँहरू बोक्नु भएन, त्यही त उहाँहरूले बोक्नु भएन त्यो अब ठिक छ।
तपाईँ घोषणापत्र हेर्नु न माओवादीको भनेको, म माओवादी होइन के सर? अनि तपाईँ चाहिँ के गर्नुहुन्छ त ल भन्नुहोस्।
ए प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुँदा माओवादीको राष्ट्रपति हुनुभयो नि त, होइन र?
हे भगवान,
काङ्ग्रेसको राष्ट्रपति हुनु भने हामीले के भन्यो भने न्युट्रल व्यक्ति राष्ट्रपति हुनुपर्छ है हाम्रो।
कस्तो खालको कुराको तर्क गर्नुभएको?
ल
प्रत्यक्ष निर्वाचितमा काङ्ग्रेसको हुन्छ भन्ने के ग्यारेन्टी छ?
प्रत्यक्ष निर्वाचित पार्टीले उठाउँदैन त,
ल पार्टीले उठाउँदा, तपाईँले भनेको हो नि त पार्टीले उठाउँछ नि
होइन नि, राष्ट्रपति अब न्युट्रल भनेको छ, छ छ होइन, विधानमा छ,
त्यो दुनियाँ। यहाँ सुन्नु न, होइन न,
नै ठिक छ, तपाईँले भनेको अब प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री चाहिँ कसले उठाउँछ ल
ठिक छ।
ए प्रकाश, नो
भन्ने उहाँलाई प्रश्न
प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष कार्यकारी
नो नो, एक मिनट एक मिनट एक मिनट एक मिनट पक्नु, एक मिनट पक्नु, उहाँको फिलोसफी म भनिदिन्छु। उहाँ त संविधानवादको कुरा गरे नि, प्रजातन्त्रको कुरा गरे नि, पार्टीमा लागेको होस् कि तपाईँको कोही व्यक्तिको त फन्डामेन्टल राइटलाई हनन गर्ने कहाँ छ तपाईँको यो देखाउनुहोस् त अक्षरले।
होइन, टेक्ने त बाटो यही हो नि त, फेरि फन्डामेन्टल बाटो टेक्ने बाटो त यही हो नि त
त्यस्तो के भनेको यो? सुन्नु न सुन्नु, उहाँले के भनेको भन्दाखेरि
उहाँलाई नै मेरो प्रश्न छ, तपाईँलाई एकछिन तपाईँलाई नै मेरो प्रश्न गर्न चाहेँ फेरि पनि फुयालज्यू, तपाईँको अहिलेको मान तपाईँको कार्यकारी प्रधानमन्त्री कुरा तपाईँले गर्नुभयो,
त्यस्तो सिद्धान्त हुन्छ कहीँ दुनियाँमा?
हो, होइन?
कार्यकारी भने प्रत्यक्ष निर्वाचित
प्रत्यक्ष भएन, भएन,
कार्यकारी होइन प्रत्यक्ष,
कार्यकारी प्रधानमन्त्री हो, त्यही त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कुरा तपाईँले गर्नुभयो,
हो, इस्टाब्लिस गभर्मेन्ट भएन भन्ने हो। कार्यकारी हाम्रो चाहना त्यो हो।
हो, त्यो दुईटा पार्टीको अगाडि नै छ भनेको।
त्यो कसले उठाउँछ? पार्टीले उठाउँछ उठाउँदैन उम्मेदवार?
पार्टीले किन नउठाउनु, उठाइहाल्छ नि, पार्टीले उठाउँछ नि।
अनि त ऊ त कुरा त
होइन, राष्ट्रपति चाहिँ हाम्रो न्युट्रल भनेको छ क्या,
नै तपाईँले आखिरी रामे श्यामे जे भने पनि
सर प्रकाशजी सुन्नु न, यो कुरालाई क्लियर चाहिँ हुन दिनुहोस् है, क्लियर चाहिँ हुन दिनुहोस् न।
माओवादीको एजेन्डा र हाम्रो फरक।
मेरो पालो थियो, तपाईँहरूले यसरी पालो दिनु, सुन्नु
ठिक छ ठिक छ ठिक छ ठिक छ प्लिज
सरी,
न। नम्बर 1, उहाँभन्दा अगाडि नै फेरि उहाँले त अहिले त घडेङ मडेङ बनाइदिनु हो कि यो पार्टीको मान्छे यता लागेको ट्याग लागेको चाहिँ कसरी थाहा हुन्छ? त्यो त्यस्तो हुन्छ? त्यो त तपाईँको संविधानवादमा, प्रजातन्त्रमा, डेमोक्रेसीमा विश्वास गर्ने कमसेकम उहाँले त यो कुरो नबोलिदिनु। अरू जान्नेले त जान्नेलाई छान्नेहरूले बोले पनि उहाँ त कानुनको विद्यार्थी हो नि।
होइन उहाँहरू जान्ने पार्टीकै हुनुहुन्छ त।
अब यहाँ सुन्नु न, म भन्छु, सुन्नु। त्यसैले यो उहाँको नयाँ एजेन्डा होइन। संविधान निर्माण गर्दैखेरि प्रत्यक्ष चुनावद्वारा निर्वाचित राष्ट्रपतिको माओवादीले भनिसकेका छ र अहिले प्रधानमन्त्रीको एजेन्डा उहाँहरू आउनुभन्दा अगाडि राप्रपाले राखिसकेका छ है, उहाँहरूको घोषणापत्रमै छ है।
राष्ट्रपति भनेर माओवादीले भन्यो। अब मिल्नुपर्छ, विचार मिल्नुपर्छ कति कुराहरू।
सुन्नु न, त्यसैले होइन हे तेरिका सुन्नु न, त्यो भनेको होइन कि मैले उहाँ नयाँ हो भन्ने सन्दर्भमा उहाँको एजेन्डा नयाँ होइन, त्योभन्दा अगाडि दुईटा पार्टीले राखिसकेका छ, काङ्ग्रेस र एमालेको यो छैन।
त्यसो रासोपा राप्रपा मिल्छ। अब
एक सुन्नु, अब प्रदेश संरचनाको सम्बन्धमा
यसलाई क्लियर गरौँ न, रासोपा र राप्रपा एउटै पक्षमा छ भन्दा फरक परेन त्यसो।
कहाँबाट हुनु नि, स्वर्णिम वाग्लेको एउटा अहिले देखाइदिउँ तपाईँलाई राजतन्त्र,
तपाईँले भन्नुभयो नि त कार्यकारी प्रधानमन्त्रीको कुराकानी उठाउनुको राप्रपा
त्यसो माओवादीको पनि छ भने नि
भने मैले माओवादीको त कार्यकारी राष्ट्रपति कुरा
होइन। ए बाबा सुन्नु न, राष्ट्रपति भएको कारणले र प्रधानमन्त्री भएको कारणले गर्दाखेरि फरक परेन, लेभल एउटै हो।
नै मैले यति एउटा कुरा मुद्दा मात्रै क्लियर गर्नु खोजेँ कि कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको कुरामा चाहिँ रासोपा र राप्रपा एकै ठाउँमा छ भन्दा फरक परेन।
एउटा मुद्दा मिल्यो, एउटा मुद्दामा सर, एउटा मुद्दामा भनौँ न, एउटा मुद्दामा जम्मा
अब पछिल्लो चरणमा उहाँहरूले उठाए भन्नुभयो, मैले हेरेको छैन है, मैले हेरेको छैन, तर त्यो अगाडिका पार्टी मैले जुन कोट गरेँ त्यो दुईटा पार्टीको चाहिँ घोषणापत्रमा पनि छ।
अस्ति राष्ट्रिय भेलापछि
माओवादीले त नोट अफ डिसेन्ट नै लेखेको हो त्यस बेला। एक अब अर्को कुरो प्रदेश संरचनाको सिलसिलामा तपाईँको अहिले यो दलगत स्वार्थ राख्ने मान्छेदेखि बाहेक, उहाँ न्युट्रलको पनि कुरा गर्नुभयो नि है, दलगत स्वार्थदेखि बाहेकका मान्छेहरूको तपाईँ आम रूपमा मान्छेहरू, म डाटामा भन्दैछु है तपाईँलाई, 15 अरब 54 करोड रुपियाँ वार्षिक के अरे मासिक खर्च छ सङ्घीय प्रणालीको लागि।
छ
तपाईँ अहिले हेर्नुहोस्, 15 अरब 54 करोड रुपियाँ वार्षिक के अरे मासिक खर्च छ। अब उहाँ अहिले के भन्दै हुनुहुन्छ भनेदेखि यसलाई रिस्ट्रक्चरिङ गर्ने भन्ने कस्तो कुरा छपाएको हेर्नुहोस् त, भनेको भोटको कस्तो माया छ त्यहाँ है। त्यसैले त्यो रिस्ट्रक्चरिङ फिस्ट्रक्चरिङ केही होइन। यदि उहाँ देशभक्त पार्टी हो र उहाँ साँच्चै काङ्ग्रेस एमाले माओवादीका जस्ता कार्यकर्ता लगेर त्यहाँ पालित पोषित गर्ने र आफ्ना कार्यकर्ता व्यवस्थापन गर्ने र सबै कार्यकर्ता व्यवस्थापन भइसकेपछि पार्टीको आकार ठुलो हुन्छ, आकार ठुलो भएपछि काङ्ग्रेस एमाले जस्तै गरी देश जनता लुटेर लतार्ने भन्ने सोचमा हुनुहुन्न भन्दाखेरि एक नम्बरमा 15 अरब 54 करोड रुपियाँ मासिक खर्च गरेर यस्तो तन्नाराम गरिब देशको संरचना पाल्नु हुँदैन भन्नु पर्दैन। उहाँ के भन्नुहुन्छ, रिस्ट्रक्चरिङ। रिस्ट्रक्चरिङ भनेको त त्यसलाई 15 अरबका ठाउँमा 20 अरब बनाउन पनि सक्नुहुन्छ, उहाँ घटाएर 2 अरब घटाएर 13 अरब बनाउन सक्नुहुन्छ। त्यसको त्यो केही अर्थ छैन।
10 अरब घटाउन सकिन्छ नि, त्यसरी हेरौँ न, नेगेटिभली नहेरौँ।
होइन होइन ठिक छ, तर होइन सुन्नु न, एउटा आर्थिक दृष्टिकोणले
10 अरब घटाउन सकिन्छ,
उहाँले एउटा गम्भीर आरोप लाउनु भएको छ, मैले तपाईँलाई रोक्न चाहेँ। एउटा आरोप के भन्छ, तपाईँहरू एमाले काङ्ग्रेस र माओवादी भन्दा केही फरक छैन भन्ने कुरा चाहिँ उहाँले
कहाँबाट फरक छ भनेको
होइन नि, होइन नि।
गम्भीर आरोप लाउनु भएको छ। तपाईँ यसमा के भन्नुहुन्छ?
हामीले त ल मेकर्सहरू क्याबिनेटमा जानु हुँदैन भनेको छ, कसैले भनेको छ र? ल मेकर्सहरू क्याबिनेटमा जानु हुँदैन, एक। दोस्रो कुरा, अहिले स्थानीय चुनाव भइरहेको छ। स्थानीय चुनावमा यदि हाम्रा मान्छेहरू वडा अध्यक्ष जिते भने ती मान्छे राष्ट्रपका हुँदैनन्, पार्टी छोड्नुपर्छ। ती मान्छे त्यो बेलासम्म पार्टीको मान्छे हुन्छ, होइन?
अनि सोभिताजी त अस्ति सोभिता गौतम लगायत तपाईँको सांसदहरू त रवि लामिछाने छुटाउन त आन्दोलन नारा जुलुसै गरेर जानुभएको थियो।
त्यो त रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो नि त,
अनि एउटा सांसद तपाईँको त पार्टीको ऊ नभएपछि त मेम्बर नभएपछि त किन चाहिँ रवि सभापति किन चाहियो उहाँहरूलाई?
होइन? त्यो त राजनीतिक प्रतिशोधको इस्यु त राजनीतिक प्रतिशोधको इस्यु थियो नि त, होइन?
उहाँहरूलाई पार्टी सभापति किन चाहियो त पार्टी सदस्य नभइसकेपछि त?
मैले कुरा बुझिनँ अझ सरले भन्नुभएको।
नै मैले तपाईँलाई प्रश्न गर्न चाहेँ, तपाईँले भन्नुभयो सांसद भइसकेपछि
सांसद होइन, अहिले अस्ति स्थानीय चुनाव हुँदैछ, मैले भनेको छु नि हजुरलाई, लोकल बडीमा, लोकल बडी है, माथि होइन, लोकल बडीमा हामी के टार्गेट गरिरहेको छौँ?
नै चुनाव ल
लोकल बडी भनेको न्युट्रल हुनुपर्छ। लोकल बडी भनेको वर्कर हो, कम्प्लिटली वर्कर हो, ती न्युट्रल व्यक्ति हुनुपर्छ। ती व्यक्ति त्यो बेलासम्म राष्ट्रपा हुन्छ जबसम्म ऊ चुनावमा उठ्छ र जितिसकेपछि उसले राष्ट्रपा छोड्नुपर्छ। यहाँ के भइदियो भने सर, पालिकाको अध्यक्ष हुन्छ, मेयर हुन्छ, अनि ऊ एमाले भइदियो अथवा काङ्ग्रेस भयो भने पार्टीको अध्यक्ष पनि भइरहेको हुन्छ कि, काङ्ग्रेसको सभापति, काङ्ग्रेसबाट छ भने ऊ सभापति पनि भइरहेको हुन्छ।
तपाईँले नयाँ कुरा त कहाँ ल्याउनु भयो त?
होइन, कसरी कुन पार्टीमा छ?
नै त्यो ठिक छ, तपाईँले भन्नुभयो मान्नुभयो, तपाईँले भनेको कुरो मैले स्वीकारेँ।
छैन नि, होइन?
नयाँ कुरा सुन्नु, पार्टीले उम्मेदवार उठाइसकेपछि मेयर भइसक्यो, जनताको मेयर भइरहेकै छ त अहिले।
स्वीकार्य भन्दा यथार्थ कुरा त्यो, तर उसले पार्टी पनि चलाउँछ कि होइन?
नै पार्टी चलाउँछ बेग्लै कुरा भयो त्यो, पछिको नै तपाईँहरूले नयाँ कुरा लिएर आए भन्नुभएको छ।
फरक कुरा भयो नि, धेरै फरक हुन्छ नि। ल इक्जाम्पल म दिउँ, म भनिदिन्छु ल, होइन, ल म भनिदिन्छु, यदि प्रकाशजी एउटा ल काठमाडौँ महानगरपालिकाको तपाईँको चाहिँ मेयर हुनुभयो र काठमाडौँ जिल्लाको तपाईँको अध्यक्ष पनि हुनुभयो पार्टीको भनेपछि तपाईँको फोर्स कहाँ लाग्ने भयो त?
आखिर पार्टीले उम्मेदवार दिँदा त पार्टीभित्र जसले शक्ति गर्छ उसै भक्ति हुने भयो।
अब तपाईँलाई पार्टीले अध्यक्षज्यू यो गर्नु पऱ्यो भन्दैन र, तर तपाईँ न्युट्रल हुनुभयो भने आज बालेनलाई कसैले के गर्न सक्छ?
म त पार्टी छोडिसकेको हुँ नि।
बालेनलाई केही गर्न नसक्ने कारण चाहिँ के छ भने स्वायत्त शासन ऐन 2074ले उहाँलाई त्यो अधिकार दिएको छ, त्यो नगरे मात्रै जस्तो लाग्छ तपाईँलाई।
हो, तर पार्टीको लाग्छ नि
यसमा के छ भन्नुहोस्?
अब प्रकाशजी, अघि मलाई तपाईँहरूले यो कुरै टुङ्गाउन दिनु भएन है। खास गरी काङ्ग्रेस एमाले माओवादी भन्दा हामीलाई फरकै चाहिएको, विकल्पै चाहिएको प्रकाशजी, क्लियर कट कुरा है। म कुनै अब यहाँ त अहिले भरे तपाईँको युट्युबमा राखिसकेपछि झोले, ओलीको दास, ओलीको के, देउबाको गगनको के तेरिका। अब मैले त्यही भएकाले अघि सुरुमा तपाईँलाई भनिदिएको, राजनीतिमा अपराध त छँदै थियो, अपराधभित्र यो अहिले आएको घन्टीले, यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले थपेको एउटा अश्लीलता छ, त्यो टाढा जानु पर्दैन, सामाजिक सञ्जाल हेर्दा हुन्छ। अश्लीलताले त्यो मर्नु जस्तो भइसक्यो है।
त्यो जता पनि फर्किन्छ है सर, हरि सर, त्यो जता पनि फर्किन्छ। भोलि राजसभामा सबभन्दा बढी गाली गर्ने त्यही टिम हुन्छ फेरि, यो क्लियर हो नि, त्यही टिम।
अब सुन्नु, होइन जता पनि फर्किने, सुन्नु न, राम्रो हुँ भन्नेले अरूले के गर्छन् भन्ने होइन नि त बसन्त सर। आफू ठिक उदाहरणीय बन्ने हो नि, आफू नमुना बन्ने हो नि, अनि पो हेर मलाई भन्ने हो के। अब यहाँ यहाँ सुन्नु न, होइन सोसियल मिडियामा लेख्ने चाहिँ त्यो उनीहरू छन् भने के।
होइन, तपाईँ सोसियल मिडिया कुरा गर्नुभयो भन्ने मैले
अब अर्को कुरा, यहाँ मूलभूत रूपमा हामीलाई फरक चाहिएको र अहिले हाम्रो प्रसङ्ग पनि सन्दर्भ, यहाँ हाम्रो डिबेटको सन्दर्भ पनि काङ्ग्रेस एमाले भन्दा माओवादी भन्दा हामी फरक हौँ भन्नु है। तपाईँ यो आन्दोलनको दौरानमा हेर्नुहोस्, फेरि पनि मैले सामाजिक सञ्जाल कोट गरेँ र अन्य भाषण गर्दाखेरि पनि हेर्नुहोस्, उहाँहरू त माओवादीभन्दा फरक भन्दा पनि माओवादीसँग कता कता चाउरे पिरती गाँसेको देखियो। अहिले यो तोसीमा कार्कीले 17,002 भनेर त्यहाँ उसमा लगेर एउटा त्यो ब्यानर चाहिँ टाँगेको थियो। त्यस पछाडि अहिले पार्टीबाट के अरे सरकारबाट बाहिर निस्किसके पछाडि म दुईवटा कुरा भनिदिन्छु है प्रकाशजी, मलाई एउटा यो जनताले पनि क्लियर होस् कि ए क्याचाङ क्याचाङ गर्दाखेरि क्लियर हुँदैन कि। अब फरक किन होइन भन्नुहुन्छ भन्दाखेरि रवि लामिछानेलाई हामी स्वयंले है, यो हाम्रो सत्य र न्यायको खोजी अभियान अन्तर्गत हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायतको म समेत गएर हामीले 12-13वटा अपराधहरू काङ्ग्रेस एमाले गरेका अपराधहरू हामीले भन्यौँ कि भन्दाखेरि म तपाईँलाई भनिदिन्छु, अत्याचारै छ, तपाईँ आउनुभयो खुसी लाग्यो, तपाईँसँग त संसदमा साँच्चीकै अहिले आवाज बुलुन्द गर्न सक्ने सङ्ख्या छ, सिट छ 21 सिट भनेको यो संसदीय व्यवस्थामा चान्चुने कुरा होइन, तपाईँ आवाज उठाउनुहोस् न भन्यो। बुँदा नम्बर 1, बालुवाटारको जग्गा लुटेर खाने माधव नेपाल र बाबुराम भट्टराई हुन्, नपत्याए प्रमाण हेर्नुहोस्, फेरि त्यसै नबोल्नुहोस् प्रमाण बिना, प्रमाण दिन्छौँ, फोटोकपी नम्बर 1 राखिदिइहालेँ, सुन्नुहोस्।
बालुवाटार लुटेर खाने बाबुराम र माधव कुमार नेपाल नै हुन्,
माधव कुमार नेपाल हुन्, त्यो व्यक्तिको नाममा जग्गा दर्ता गराउने त उनीहरू हुन् नि त, निर्णयकर्ता त उनीहरू हुन् नि त मन्त्री परिषदबाट।
निर्णय गर्ने, निर्णयकर्ता
अनि खोइ प्रमाण देखाउनु त भने, ए आमामा यस्तो पनि हुन्छ भन्नुभयो। 10 मिनट जति कुरा गरिसकेपछि अर्को यो अहिले यिनीहरूले निकाले नि मुकुल ढकाल है, उहाँलाई फोन गरेर बोला, ल मैले भ्याइनँ, मलाई अन्त जानुपर्ने भयो, उहाँले डिल गर्नुहुन्छ, पछि मलाई यो यसको रिपोर्टिङ मलाई गर्नुहुन्छ भनेर उहाँ त्यहाँबाट स्केप हुनुभयो। अनि रेगुलर हामीले उहाँ बस्दैखेरि चाहिँ करिब करिब 6-7वटा चाहिँ भन्यौँ, के के भन्यौँ, बालुवाटार खाने माधव नेपाल र बाबुराम भट्टराई, सुन्नुहोस् है सर। अनि त्यस पछाडि योभन्दा अगाडि नै संसदीय समितिबाट 4 अरब 65 करोड रुपियाँ संसदीय छानबिन समितिले व्हाइट बडीमा शेरबहादुर देउवाबाट घोटाला, उसको पालामा घोटाला भएको छ, यसलाई कारवाही प्रक्रिया अगाडि बढायोस् भनेर दिएको छ। त्यो शेरबहादुर को पालामा भएको कुरा त ऊ जवाबदेही हुनुपर्छ। अब उहाँको रवि लामिछानेले त अहिले थुन्यो नि त, थुन्यो त कहाँबाट भन्दाखेरि संसदीय छानबिन समिति गठन गरेर हो। अनि शेरबहादुर देउवाको बारेमा त उहाँहरू सडकमा केही बोल्नुहुन्न त अहिले। रवि लामिछाने छुट्टा होइन, शेरबहादुर देउवालाई गिरफ्तार गर भन्नुपर्छ। रवि लामिछाने छुट्टा होइन, यदि उहाँ कानुनको विद्यार्थी र प्रजातन्त्र मान्ने हो भने उहाँ त कोर्टको तपाईँको लिगल ट्रायलमा, एकछिन सर, लिगल ट्रायलमा हुनुहुन्छ नि उहाँ त। अहिले ऊ दुर्गा प्रसाई पनि लिगल ट्रायलमा छ नि, म पर्न सक्छु नि भोलि, जोसुकै होस् अदालतमाथि विश्वास गर्नुपर्छ। उहाँले भनिसक्नुभयो हामी कन्स्टिट्युसनलिजममा विश्वास गर्छौँ भनिसक्नुभयो भने रवि लामिछानेलाई छुट्टा होइन, शेरबहादुर देउवा पक्री खड्गप्रसाद ओलीलाई गिरफ्तार गर र अनुसन्धान गर कम्बोडियाको त्यो लगानीको बारेमा। म तपाईँको प्रसङ्ग त्यो संसदीय दलको उहाँको कार्यालयमा थिएँ। त्यस पछाडि हामीले के भन्यौँ भन्दाखेरि शेरबहादुर देउवाको यो छ। अनि गिरिबन्धुमा हामी यो सर उत्खनन गर्ने, गिरिबन्धु र बालुवाटारको गिरिबन्धुमा यो यो तरिकाले त्यहाँ घोटाला भएको छ, यसको बारेमा तपाईँ आवाज उठाउनुहोस् भनेर हामीले लगातार 13वटा इस्युहरू, ठुला ठुला इस्युहरू, सगरमाथा राष्ट्रिय निकुञ्जको 52 रोपनी जग्गामा अहिले होटल बनेको छ त्यो इस्यु उहाँहरू लेखे भन्नुहुन्छ, हामी त काम गरिरहेका छौँ अदालतमा। सुन्नु न सर, मुद्दा दायर गरिरहेका छौँ। अब 5-6 दिन पछाडि त म एउटा कार्यक्रममा हेर्छु ढसमस माधव कुमार नेपाल बसिरहेको छ त्यो कुरो। ए पछि गएर हामीले सोध्यौँ मुकुल ढकाललाई, तपाईँले के फोन गरेर सोध्यौँ हामीले, के गर्नुभयो भन्दाखेरि रिपोर्टिङ गऱ्यौँ, कसलाई गर्नुभयो, के अरे मनिष झा, स्वर्णिम वाग्ले, रवि लामिछाने, तिनजनालाई नै राखेर मैले एक एक प्रति दिएको छु तपाईँहरूले लेखेको भनेर उहाँले भन्नुभयो है। अनि 3 दिन पछाडि त त्यो स्वर्णिम वाग्ले त माधव कुमार नेपाल ढसमस एउटा प्रोग्राम बसिरहेछ, माधव कुमार नेपाल जति सदाचारी, सत्यमा आधारित राजनीति गर्ने, निष्पक्ष निष्कलङ्कित मान्छे इतिहासमा, नेपालको राजनीतिक इतिहासमा कोही छैन भनेर भाषण गर्दैछ है।
यही हो त।
अब सुन्नु न, सुन्नु, फरक हो कि होइन भैया?
यो अनि टाइम हामीसँग पाबन्दी छोटो भएको हुनाले
मैले सकेँ सर, सकेँ। अब सुन्नु न, त्यस पछाडि कहिले माओवादी र एमालेसँग चाउरे पिरती लाएर, कहिले काङ्ग्रेससँग चाउरे पिरती लाएर, जबकि उनीहरूले ती तिनवटा
त्यो त बाध्यता छ नि सर, तपाईँले यहाँ पनि बुझ्नु होला, 21 सिटले त यहाँ दुई तिहाई बहुमत होइन उहाँहरूको, त्यो त कोही न कोहीसँग त कोल्याबोरेसन गर्नुपर्ने स्थिति त छ त फेरि।
हो गुड, हामीले तपाईँ सही पोइन्टमा आउनुभयो। तपाईँलाई सरकारमा जाने म्यान्डेट दिएकै होइन, नजानुहोस् भनेको छ त हामीले हो भन्नुभएको छ उहाँले त्यस बेला। अब उहाँ जानुभएको किन रहेछ भन्दाखेरि नाइ मलाई थाहा छैन, सबै लुकाउनु पर्ने रहेछ उहाँले,
ल थोरै राम्रो ब्युटिफुल एक्ज्याक्टली।
ल ल त यहाँ यस्तो बेली विस्तार चाहिँ मुद्दै मुद्दा रहेछ, यो मुद्दाहरू नहेरेर तपाईँहरू कहाँ चाहिँ रवि लामिछाने छुटाउन लाग्नु भएको छ?
अब ठिक छ, ठिक छ, होइन अहिले एकदम सही कुरा। सरकारमा जाने म्यान्डेट दिएको छैन भने विपक्षी दलमा बसिरहँदाखेरि सरकारले अराजक गरिरह्यो भने ताली बजाएर बाँसुरी बजाएर बस्ने त होइन नि।
कराउनु पर्छ नि संसदमा, संसदमा पो कराउने त,
क्लियरली जब के हुन्छ भने डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुमा के हुन्छ भन्नुहुन्छ भने जब सरकारमा जाने जनताले नर्म्स एन्ड भ्यालु म्यान्डेट दिएन भने उसले के गर्नुपर्छ भने आवाज उठाउने, आवाज उठाउँदा पनि दिएन भने उसलाई हत्याउने, उसलाई निकालेर आफूले काम गरेर देखाउने हो कि। एकदम क्लियर। जहाँ पनि कि म्यान्डेट तपाईँले फुल पाउनु पर्यो, होइन
होइन, एउटा राम्रो काम चाहिँ गर्नुभएको उहाँले नै, उहाँ
निकाल्नका लागि त चुनाव मार्फत हो नि।
होइन हेरौँ न एउटा कुरा।
गृहमन्त्री हुँदाखेरि चाहिँ उहाँले अन्त कुनै त्याग्नु भएन। म
ल ठिक छ,
आरजु समाउनु पर्दैन गृहमन्त्री हुँदा, खड्गप्रसाद ओली समाउनु पर्दैन गृहमन्त्री
फुयाल सरलाई म आग्रह गर्न चाहन्छु, अधिवक्ताज्यू
आउँछु म आउँछु,
हुँदा, शेरबहादुर
म एकदम क्लियर गर्न खोजेँ,
ल आउँछु।
देउवालाई गिरफ्तार गर्नु पर्दैन,
उहाँले एकदम राम्रो काम चाहिँ के गर्नुभएको देखियो भने नि अहिले थाहा छैन थाहा छैन भन्ने कुरा स्थापित गर्न खोज्नुभयो एउटा कुरो।
होइन नि,
प्रचण्डलाई गिरफ्तार गर्नु पर्दैन गृहमन्त्री भएर।
दोस्रो कुरो
होइन अनुसन्धान त हुँदै थियो नि त।
के को अनुसन्धान हुँदैन?
एउटा झाजीको फाइलबाट सरकार ढलेन, हेरौँ त ल, एउटा झाजीको सरकारबाट ढलेको होइन,
तपाईँ सुन्नु न, म तपाईँ बस्नु सर, होइन सर, मलाई नि तपाईँले थाहा पाइसक्नु, लेना देना केही छ छैन नि, यहाँ सुन्नु केही छैन नि।
ठिक छ।
सुन्नु न, त्यो जहाँ समाएकै दिन त्यही तिथि त्यही मितिमा आरजु किन नसमाएको?
अनि समाप्त त होइन, ठिक छ, अनुसन्धान हुँदै थियो नि त।
सुन्नु न, कैलाश सिरोडिया समाउनु होइन, त्यो ठाउँमा भनेको के त्यो ठुलो अपराधी कैलाश
त्यो अनुसन्धानको कुरा बाहिर भन्ने हुँदैन फेरि है, अनुसन्धानका कुरा बाहिर भन्नु मिल्छ र?
अनुसन्धान पनि उहाँलाई जो जोसँग इगो छ नि, जो जोसँग इगो छ, 12 भाइको नाकको डाँडी भाँच्छु भन्नुहुन्थ्यो एकजना, ल समातेर 2 दिन भए पनि कठघरामा उभार देखाउनु भयो
होइन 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 होइन, इगो साथीको होइन, होइन होइन, परेको इगो साथीको होइन है, पर्ने बित्तिकै इगो भन्नु मिलेन नि।
होइन, कैलाश सिरोडिया समाउनु ठिक थियो, त्यो अपराधी नै हो, देशद्रोही नै हो, मैले पनि भनिदिन्छु। तर त्योभन्दा ठुलो अपराधी त्यसको मालिकहरू थिए नि, त्यो आखिर समाउनै पर्ने रहेछ भने in substitute to Kailash Sirohiya, why not to Arju, why not to Sher Bahadur?
हो त नि,
त्यो त
हो त्यो भनेको
होइन?
पाइपलाइनमा थियो होला नि त, होइन पाइपलाइनमा थियो होला, त्यो कसरी भन्नु मिल्छ कि?
किन समात्नु भयो तपाईँ?
केही पनि लिन बस्नु।
होइन
होइन
ए म तपाईँलाई भनिदिन्छु, सुन्नु न, सुन्नु न, रवि लामिछानेले त्यो गृहमन्त्री छोड्नुभन्दा 5-7 दिन, करिब 10 दिन अगाडि होला, जीबी राईको, तपाईँले अहिले भन्नुभयो नि अनुसन्धानको क्रममा ल्याएको कुरा बाहिर यस्तो मिडिया बोल्नु, रवि लामिछानेले के भनेको छ, हामी जीबी राईको एकदमै क्लोजमा नजिक पुगिसक्यौँ, 2-4 दिनमा गिरफ्तार हुनुहुन्छ।
हामीले भन्न मिल्छ बाहिर, ठिक छ हो नि,
एक, त्यो निर्मला पन्तको हत्याराको हामी एकदमै नजिकमा पुगिसक्यौँ, तुरुन्तै गिरफ्तार हुन्छ। उहाँ हो गृहमन्त्री भएर भन्नु,
होइन नजिकमा पुगेको भन्नु र योलाई जाँचियो भन्नु त फरक कुरा होला नि त।
अनि नजिकमा पुगेको भनिसकेपछि भाग्दैन अपराधी, भाग्दैन अपराधी।
एसएसको डिएनए होइन, नजिकमा पुग्यो भन्नु र डिएनए फलानुको टेस्ट गरे फलानुको गरे भन्नु मिल्छ र?
हे तपाईँले जे भन्यो त्यही ठिक हुन्छ।
होइन नि, मैले ठिक भनेको छैन,
तपाईँ सुन्नु ल, सुन्नु न, अपराध शास्त्रमा
हरि सर, म
मैले ठिक भनेको
हेर्नुहोस् त।
एउटा तपाईँले अहिले सुरुमा एउटा प्रसङ्ग निकै गम्भीर प्रश्न उठाउनु भएको थियो, 62-63 साल पछाडि चाहिँ लोकतन्त्र आइसकेपछि झन् बढी चाहिँ
अपराधीकरण भयो।
अपराधीकरण चाहिँ बढेर गयो भन्नुभएको छ।
प्रकाशजी,
लोकतन्त्र नै अपराधीकरणको थलो हो भन्नु खोज्नु भएको तपाईँले?
तपाईँलाई म भनिदिउँ, लोकतन्त्र हुनको लागि there must be certain features to be a democracy. तपाईँ प्रकाशज्यू प्रकाश भनेर चिन्नको लागि त तपाईँको नाक यस्तो के, सुन्नु न, म भनिदिन्छु,
फिचर छ त, सिङ्गो 240 वर्षदेखि शासन गरिरहेको राजतन्त्र ढलेको छ अहिले, जनताको छोरो राजा हुनु पाउने अथवा राष्ट्रपति हुनु पाउने व्यवस्था लोकतन्त्र बनेको छ। राम्रा छैन या नराम्रा छैन बेग्लै कुरा भयो, भोलि राम्रो मान्छे जान सक्छन्, तपाईँको छोरो तपाईँ जान सक्नुहुन्छ भोलि राष्ट्रपति भएर
भन्नु न,
एक्ज्याक्टली एक्ज्याक्टली।
हो। संविधान कानुनको शासन छ, कुनै कसैको हुकुमी शासन छैन।
अनि उहाँ आफै जान पाउनुहुन्छ होइन,
अहिले चाहनु भने तपाईँ अब राष्ट्रपतिको लागि उम्मेदवार हुन सक्नुहुन्छ, हिजो राजाको लागि उम्मेदवार बन्न पाउनुहुन्न थियो
जन्मको
त्यही हो फिचर्स,
हो।
आधारमा।
संविधान के अरे कुनै धर्म एउटा वस्तुको धर्म हुन्छ र त्यो टेबलको धर्म छ र राज्यको धर्म हुन्छ, आज धर्मनिरपेक्ष भएको छ, यो त राम्रो कुरा हो।
त्यही हो फिचर्स।
संविधान यही होइन लोकतन्त्र।
हो सुन्नुहोस्, लोकतन्त्र चाहने म पनि हो। ल लोकतन्त्रका लागि
तपाईँले अहिले एउटा शब्द एकदम चाहिँ भन्नुभएको थियो कि 62-63 को आन्दोलन पछाडि चाहिँ लोकतन्त्र आएपछि अपराधीकरण चाहिँ अथवा लोकतन्त्र नै अपराधीकरणको अखडा बन्यो भन्ने हिसाबले जुन भन्नुभएको थियो त्यो के
अनि सुरा सुन्दरी होटलमा राखेर सांसद खरिद बिक्री गर्ने सिस्टम कहिले राजतन्त्रको पालामा भएको थियो?
हो? थिएन त, थिएन त।
थियो। सुन्नु न, म तपाईँलाई भनिदिँदैछु। अनि त्यस पछाडि
राजाका श्रीमती कतिवटा हुन्थे?
हजुर कतिवटा हुन्थ्यो भन्नुहोस् त?
राजाका श्रीमती कतिवटा हुन्थे? तपाईँहरूलाई थाहा छँदैछ होला।
कतिवटा
होइन
गुरुङदेखि बाहुनीदेखि छेत्रीदेखिबाट सबैजना अहिले
कतिवटा
राज
इतिहासमा आइरहेको छ।
होइन, यहाँ राजतन्त्र र त्यसको गुण र दोषको कुरा होइन, तपाईँले डेमोक्रेसीको हो फिचर्स के के हुन्छन् भन्नु होइन।
भने तुलना गर, तुलना डेमोक्रेसी र चाहिँ राजतन्त्रात्मक व्यवस्था दुईटाको तुलना गर्न खोजेन हो।
सुन्नु न, होइन तुलनै गरौँ न, ल गरौँ, ल गरौँ न, गरौँ हो, फ्याक्टमा गएर गरौँ, ल ठिक छ सर, फ्याक्टमा गएर गरौँ। म तपाईँलाई भनिदिन्छु, ल म फ्याक्टमा गएर सुन्नुहोस्।
हामी समयको अन्तिम क्षणमा आइपुगेका छौँ, एक मिनटभित्र आफ्नो कुरा राख्नु होला।
प्रहरी दल पनि कुन दल भन्दाखेरि खास गरी सरकार र सत्तामा रहेको दल, अख्तियार प्रहरी के अरे अख्तियार सरकार र सत्तामा रहेको दल वा दलहरू, न्यायालय सरकार वा सत्तामा रहेको दलहरूको कब्जामा रहेको व्यवस्था त्यो लोकतन्त्र हुन्छ?
अनि यो व्यवस्था हिजो राजतन्त्रात्मक व्यवस्थामा कसको निगाहमा थियो त? यी निकायहरू थिए।
कसको निगाहमा थियो? राजाको स्वयं आफ्नो ससुरालाई अदालतबाट कारवाही भएको छ।
निगाहमा।
राजा
पारसलाई यहाँ सडकमा एकजना मान्छे मर्दै गर्दाखेरि कारवाही भएर जेल चढान हुनुभयो नि त।
अब म यसो गरिदिउँ न त, त्यसो हो भने सुन्नु न, पारसलाई पारसको शासन सत्ता भएको कारणले त्यस बेला भएन होला। अब त्यो त घटना तपाईँको कर्तव्य ज्यानसँग सम्बन्धित अर्थात् सवारी ज्यानसँग सम्बन्धित घटना हो। यो प्रचण्डहरू खड्गप्रसाद ओली प्रजातन्त्र, तपाईँले भनेको प्रजातन्त्रवादी आएर त्यो कुरालाई रिभाइभ गरेर किन कारवाही नगरेको?
ठिक छ, हामीले आज प्रसङ्गवत रूपमा रवि लामिछानेको गिरफ्तारीको विषयवस्तुहरू र लोकतन्त्रका विषयवस्तुहरूमा छलफल गर्न भ्याएका छौँ। खुल्ला बहस कार्यक्रममा नयाँ दिशाबाट र नयाँ सिराबाट हामी निरन्तर छलफलमा रहनेछौँ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुनसक्छ र आज नयाँ प्रस्तुत गरिरहेका र नयाँ गरिरहेका छौँ भन्ने मान्छेहरूले पनि साँच्चीकै नयाँ कुराहरू लिएर आएर नै जनताका बिचमा स्थापित हुन सक्नुभयो भने मात्रै आउने अबका दिनहरूमा आउने नयाँहरूलाई पनि स्थापित हुनका निम्ति सहज हुन्छ भन्ने हामीलाई लागिराखेको छ। र थाहा छैन भन्ने सिद्धान्त प्रतिपादन गर्दै जान्नेलाई छाने भन्ने जनताहरूलाई परिरहेको जुन थियो, तर त्यो थाहा नभएको मान्छेलाई छानेको जस्तो स्थिति चाहिँ पैदा नभइदिएदेखि जनता निर्धक्क भएर लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्रतिर लानका निम्ति लागि पर्ने थिएन भन्ने विश्वास गर्दै वक्ता दुवैजनालाई आजको खुल्ला बहस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद दिँदै म प्रस्तोता प्रकाश अधिकारी पनि खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।